जय भोलेनाथ, जय शम्भु श्रीहरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। राधेश्याम भन्न चाहन्छु, सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। संसारको सबैभन्दा ठुलो शान्ति भनेको मनको शान्ति हो। जब व्यक्तिलाई मनको शान्ति मिल्दैन तबसम्म व्यक्ति कहिले पनि सुखी हुन सक्दैन, समृद्धि हुन सक्दैन। मान्छेले पैसा भयो भने मनको शान्ति मिल्छ कि, धन भयो भने मनको शान्ति मिल्छ कि, घर भयो भने, गाडी भयो भने मनको शान्ति मिल्छ कि, बिहे गर्यो भने मनको शान्ति मिल्छ कि भनेर व्यक्ति चाहिँ त्यतापट्टि सोच्ने गर्दछ। झन् धेरै त्यो दुःखको स्वरूपलाई आफूले प्राप्ति गर्ने गर्दछ, झन् धेरै दुःखलाई आफूतिर ल्याउने गर्दछ। म के भन्न चाहन्छु त भन्दा प्यारा भक्तवृन्दहरू, मैले भन्न चाहेको तात्पर्यले हजुरले के बुझ्नु भन्दा संसारको कुनै पनि महान धनको महान व्यक्ति यदि मनको सुखी छैन भने त्यो जिन्दगीभरि कुनै पनि चिजको सुखी छैन। त्यसैले गर्दा आज कसैले मलाई प्रश्न गर्नुभएको थियो, गुरुदेव एउटा बढिया उपाय बताइदिनुहोस् मनको सुख प्राप्ति गर्नका लागि, र मन दुखी किन हुन्छ त्यो कारण बताइदिनुहोस्, ग्रहसँग सम्बन्धित रहेर त्यो कारण बताइदिनुहोस्, किन मनको दुःख मिल्छ व्यक्तिलाई, मन सुखी किन हुँदैन भनेर कमेन्ट गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो। उहाँलाई पनि विशेष धन्यवाद छ जसले मलाई सम्झिनुभयो। त्यसैले गर्दा यो उहाँको प्रश्न र जिज्ञासाले हजुरहरूलाई पनि एउटा ज्ञान बढोस्, हजुरलाई पनि एउटा राम्रो होस् भन्ने चाहिँ विशेष चाहना मेरो रहेको छ। मनको शान्ति भनौँ भने अहिले मनको शान्ति धेरै कम मानिसहरूको मान्छ छ, किनकि पहिला पहिलाको जमानामा ट्याक्क पिपलको फेदमा गएर ध्यान गर्ने चलन हुन्थ्यो, आज आनन्दसँग मन ठन्डा दिमागले सोच्ने चलन हुन्थ्यो। आजकल फोन हेर्ने, अनेक अनेक चिजहरू हेर्ने, बिहान उठेर साँझ ननिदाउँदासम्म हेर्ने होइन। त्यसले गर्दा चाहिँ हाम्रो दिमागमा अनेक अनेक चिजहरूमा समस्या ल्याइरहेको छ। कुनै पनि चिज हामीले खबर पायो भने मन दुखी हुन्छ नि त, खबर नपाएसम्म त हुँदैन। आजकल अब त्यो खबर च्याट्टै पाइन्छ, सुरुमै पाइन्छ। त्यो भइसकेपछि मनको शान्ति हामीलाई कहिल्यै पनि मिल्न सक्दैन, जति चाहे पनि मिल्न सक्दैन। किनकि आज यता गाडी पल्ट्यो, आज उता गाडी पल्ट्यो, उता पल्ट्यो, हरेक चिजको मन खुल्दिली हुन्छ। त्यो भनेको एउटा बाहिरी अशान्ति हो। त्यो अशान्ति भन्दा पनि सबैभन्दा मनको शान्ति र अशान्ति भनेको चाहिँ मनसँग सम्बन्धित हुन्छ, हजुरको सोचाइसँग सम्बन्धित हुन्छ। हजुरहरू खाइलाग्दो हुनुहुन्छ, शारीरिक अवस्था हजुरको ठिक छ बाहिरी तवरबाट, तर भित्र चाहिँ हजुरहरू खोक्रो बन्न सक्नुहुन्छ तब जब हजुरको मनमा शान्ति छैन, जब हजुरको मनमा उमङ्ग छैन, जब हजुरको मनमा हर्ष छैन, तब हजुरहरू खोक्रो बन्न सक्नुहुन्छ। यो तात्पर्य हजुरले अवश्यमेव बुझिसक्नु भएको छ। मैले भनेको तात्पर्य मन जब बलियो हुँदैन तब कुनै पनि चिजहरू हजुरको बलियो छैन भन्ने कुराहरू मानिन्छ। मन अशान्ति हुनमा यदि कुण्डलीको अनुसार हेऱ्यो भने हरेक ग्रहहरू अशुभ छ भने मन अशान्ति हुन्छ। जस्तै शनिको कारणले गर्दा काम बिग्रियो भने पनि मनमा समस्या आइहाल्छ, मनले अब यस्तै रहेछ भन्ने खालको सोच्छ। राहु केतुको कारणले गर्दा पनि समस्याहरू आउँछन् र अन्य सूर्य नै नराम्रो भयो भने पनि लाखौँ प्रयास, सरकारी नोकरीको कारक ग्रह सूर्य ग्रह प्रयास गर्नु भएको छ, मेहनत गर्नु भएको छ, तर नाम निस्किएन भने हजुरको मन अशान्ति भइ नै हाल्छ, मनमा शान्ति मिल्दैन। तर ज्योतिषी अनुसार, ज्योतिष शास्त्र अनुसार मनलाई एकदमै प्रतिनिधित्व ग्रह हुन्छ। एउटा विवाहलाई प्रतिनिधित्व गर्ने ग्रह हुन्छ, हजुरको दाईलाई प्रतिनिधित्व गर्ने ग्रह हुन्छ, हजुरको आँखा, नाक, कान, घाँटीसँग सम्बन्धित ग्रहहरू पनि हुन्छन्। यसै प्रकारबाट हजुरको मनसँग सम्बन्धित ग्रह मानिन्छ त्यो चन्द्रमा। चन्द्रमा भनेको हजुरको मन हो। हजुरको मनलाई चन्द्रमा मान्न सकिन्छ। हजुरको मन सफा छैन भने हजुर चम्किन सक्नुहुन्न भन्ने तात्पर्य बुझ्नुहोस्। र चन्द्रमा किन खराब हुन्छ यो कुरा पनि हामीले बुझ्नुपर्छ। पहिला सुरुमा चन्द्रमा खराब हुनुको कारण बुझौँ र मन किन खराब हुन्छ। यदि हजुरले विचार गर्नुहोस्, आमाको कारक तत्त्व हो चन्द्रमा। चन्द्रमाले के भन्छ भन्दा जति धेरै आमाको सेवा गर, आमालाई खुसी बना, त्यति नै म खुसी हुन्छु भनेर भन्छ। अब हजुरले आमालाई खुसी बनाउन सक्नु भएन, श्रीमतीसित लागेर बजारमा हुनुहुन्छ, कतै हुनुहुन्छ, हजुर आमाको सेवा गर्न सक्नु भएन, आमाको कुरालाई सुन्नै चाहनुहुन्न भने हजुरले केही जिद गरेर अहिले जहाँ हुनुहुन्छ त्यो हजुरको जिद्दीपनले गर्दा हजुर सन्तुष्ट हुनुहुन्छ होला, तर हजुरको मन चाहिँ सन्तुष्टि हुँदैन। कुनै न कुनै बेला हो आमाले दुःख पाउनु भएको छ है मैले गर्दा, आमाको सेवा गर्न मैले सकिनँ है, म त एउटा पिँडालुको जस्तो छोरो पनि भइन, पिँडालु त कमसेकम खान त मिल्छ, मलाई त खान पनि नमिल्ने है भन्ने कुरा चाहिँ रहन्छ। किन भन्दा चन्द्रमा ग्रह तब अशुभ हुन्छ जब हजुरले आमालाई हेला गर्नुहुन्छ, जब आमाको कुरालाई सुन्नुहुन्न, जब आमाको कुरालाई उल्टो रूपमा सुन्नुहुन्छ, जब आमाको वचनलाई पालना गर्नुहुन्न, तब चन्द्रमा ग्रह एकदमै धेरै खराब हुन्छ। भनौँ भने यदि आमाको सेवा गर्दैन कुनै पनि व्यक्तिले भने ऊ सुखी हुन सक्दैन, हुन पनि हो हैन। आमा जसले गुमाएको छ अथवा आमाको प्रेम जसले पाएको छैन ऊ व्यक्तिले माथि उठ्न धेरै गाह्रो हुन्छ, किनकि उसको आत्मबल धेरै कमजोर हुन्छ, धेरै टुटिरहेको हुन्छ ऊ जीवनमा। किनकि आमा नहुनेलाई यसको बारेमा पनि थाहा छ। हुने जोइटिङ्ग्रेहरूले त अब के भन्नु पर्छ, अब हुने मात्रै आमा हुनुहुन्छ भन्ने मात्र हो, सेवा भाव भनेको त्यस्तै हो हैन। र जसले आमाको सेवा गर्नुभएको छ ऊ चाहिँ झम्किन समय लाग्दैन। आमा बुवाको आशीर्वाद भनेको ठुलो कुरा हो। यसको तात्पर्य हजुरले बुझ्नुभयो, आमाको जति धेरै सेवा गर्नुभयो त्यति मनको शान्ति मिल्छ अरे, अरू कुनै पनि तवरबाट मिल्दैन। एउटा आमाको सेवा रहेको छ मनको शान्तिका लागि। अर्को भनेको सबैभन्दा मनको शान्तिको लागि भनेको शिवलिङ्ग, शिवलिङ्गको पूजन र शिवलिङ्गमा जल चढाउने। हजुरले आज गरिब दुखीलाई आफ्नो मनले जबरजस्ती होइन, जबरजस्ती माग्न बसेको बेलामा होइन, मनले यदि हजुरको सोचेको ओहो त्यो साँच्चीकै दुखी रहेछ है, मैले केही 100 रुपियाँ भए पनि त्यो मान्छेलाई दिन्छु भनेर यदि हजुरले त्यहाँ 100 रुपियाँ दिनुभयो भने हजुरको मन धेरै खुसी हुन्छ। हुन त हजुरले त्यो चिजलाई त्यागेको हो नि त, हजुरको सम्पत्ति त्यहाँ त गुमेको हो नि त जे भए पनि, तर हजुरको मन सुखी भयो। यसको तात्पर्य भनेको के हो त भन्दा संसारमा हामीसँग कुनै पनि चिज छ भने त्यो दुःख दिने स्रोत रहेछ। केही चिज छैन, भएको चिजलाई हामीले खुसीले गुमाउँछौँ भने त्यो चिज राम्रो रहेछ, त्यसले हामीलाई आत्मसन्तुष्टि दिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। लाखौँ सन्त महात्माहरूले आफ्नो घर छोड्नुभयो, गाडी छोड्नुभयो, व्यवहार छोड्नुभयो, सबै कुरालाई छोडेर आफू सन्त महात्मा भएर बस्नुभयो, उहाँहरू खुसी हुनुहुन्छ। जुन व्यक्ति करोडौँ अरबपति बन्छु भनेर दैनिक रूपमा दुःख गरिरहेको छ, आफ्नो जीविकोपार्जनका लागि मरिहत्ते गरिरहेको छ, ऊ जिन्दगीमा सुखी हुन सकिरहेको छैन, बन्धनमा परिरहेको छ। अहिले श्रीमती, त्यसपछि पुत्र, त्यसपछि नाना थिन, त्यसपछि प्लाती भन्दै मर्ने। त्यसैले गर्दा हामीसँग आएको चिजलाई त्याग गर्नु सबैभन्दा ठुलो मनको शान्ति रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो। र त्यो त्याग कसरी गर्ने त? शिवलिङ्गमा हजुरले जल चढाउनुहोस्, जल मात्रै छ भने। अनि यदि हजुरको मन अशान्ति छ भने दुध चढाउनुहोस्, शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्, जति सक्नुहुन्छ चढाउनुहोस्। यसले के गर्छ त भन्दा एक त दुध भनेको चन्द्रमा ग्रहसँग सम्बन्धित रहेको छ, हजुरको मनलाई एकदमै बलियो बनाउँछ, चन्द्रमा ग्रह बलियो हुन्छ। अर्को कुरा भनेको हजुरको त्यागको कारणले गर्दा, हजुरको समर्पितताको कारणले गर्दा भगवान पनि खुसी हुनुहुन्छ र अर्को कुरा हजुरको मन पनि खुसी हुन्छ। मैले अस्ति शिवलिङ्गमा दुध चढाएको थिएँ, एउटा शान्ति पनि मिल्छ, मनको शान्तिका लागि त्यो काम गर्ने हो। र जसको मनमा शान्ति छैन उसले धेरैभन्दा धेरै रातो कपडाहरू प्रयोग नगर्ने, कालो कपडाहरू प्रयोग नगर्ने। कपडाले पनि हाम्रो शरीरको अवस्थालाई चाहिँ धेरै बिगार्ने गर्छ। जसको चन्द्रमा खराब छ उसले धेरैभन्दा धेरै सेतो कपडाको प्रयोग गर्ने, सेतो दुधहरू दान गर्ने, सेता फलफुलहरू दान गरे पनि हुन्छ यदि हुन्छन् भने। सेता कपडाहरू कोही गरिब दुखी, एक अत्याधिक गरिब दुखी छ भने सेतो कपडाहरूको दान गर्दा पनि हुन्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको सेतै चिज प्रयोगमा ल्याउनु पर्यो जो चन्द्रमा ग्रहसँग सम्बन्धित रहेको छ। र सोमबारको दिन एकदमै धेरै वफादारी रहने, झुट नबोल्ने, शिवलिङ्गमा जल चढाउने, भगवान शिवको उपासना गर्ने। अरू बेलामा माताजीलाई भेट्न सेवा गर्न सकिन्न भने पनि सोमबारको दिन सेवा गर्दा धेरै लाभ मिल्ने गर्छ र हजुरको मनको शान्ति पनि हुने गर्दछ। यसै प्रकारबाट मनको शान्ति छैन भने थोरै महँगो त होला आर्थिक रूपमा, एउटा चाँदीको हजुरले गिलास बनाउनुहोस्। चाँदीको टलक्क टल्किने गिलासमा चाहिँ प्रतिदिन दुध पिउँदाखेरिमा हजुरले त्यो चाँदीको गिलासमा चाहिँ दुध पिउँदाखेरिमा पनि हजुरलाई विशेष मनको शान्ति मिल्छ। यसले गर्दा चन्द्रमा ग्रह हजुरको बलवान हुन्छ। जब चन्द्रमा ग्रह बलवान हुन्छ तब हजुरलाई मनको शान्ति मजासँग मिल्छ र मनको आनन्द पनि हजुरका लागि मिल्नेछ र मनसँग सम्बन्धित सुख शान्ति समृद्धि र यस स्मृतिको प्राप्ति पनि हजुरका लागि हुनेछ। र मनलाई आफूसँग भएको चिज जति समर्पित गर्नुहुन्छ त्यति नै धेरै मन खुसी हुन्छ। आफूसँग भएको चिज हजुरले जति कुम्साउनुहुन्छ, जति लुकाउनुहुन्छ, जति धन सम्पत्तिका लागि मरिहत्ते गर्नुहुन्छ त्यति नै धेरै मनको शान्ति चाहिँ मिल्दैन।
तर जति धेरै भगवानका लागि समर्पित गर्नुहुन्छ, प्रभुको चरणमा लगेर प्रीत गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तब मन हजुरको सफा हुन्छ। मनसँग सम्बन्धित ग्रह भनेको चन्द्रमा हो। चन्द्रमालाई बलियो बनाउने प्रयास गरौँ। चन्द्रमा भनेको मनको कारक हो। आमाको सेवा, शिवलिङ्गमा जल चढाउने, सोमबारको दिन रुद्राभिषेक अथवा दुधहरू चढाउने, चामलहरू कसैलाई दान दिने, सेतो चिज दान दिने, आफूले पनि स्वयं सेतो चिजको प्रयोग गर्ने र चाँदीको गिलासमा दुध पिउने। यति कर्म यदि हजुरले जीवनमा गर्नुभयो भने हजुरको मनको शान्ति एकदमै धेरै हुनेछ र आफूसँग भएको अंश केही अंश भगवानको चरणमा लगेर खर्च गर्ने। हजुरको दिन शुभ रहोस्। जय भोलेनाथ, जय।